हेलो गाइज, नमस्ते, welcome back to my channel। म ईश्वर तिमल्सिना। अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम आरामै छु। अनि गाइज, आज शनिबारको दिन अलिकति मैले लेट भिडियो ओपनिङ गरेको छु। अनि आज अलिकति बिजी पनि थिएँ, बिहानको टाइममा अलिकति कल आएको थियो र म अलिकति बाहिर गएर म भर्खर घर आइपुगेँ गाइज। अनि मैले आज सरप्राइज मैले के सुनेँ भने घरमा आउने बित्तिकै मेरो छोरोले नाटक गर्नुभयो, हि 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 हि। म छोरोको अगाडि जाने बित्तिकै छोरोले हि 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 गर्नुभयो। यसले यो नाटक गरे जस्तो लाग्यो कि मलाई, यो पक्कै नै केही कुरा भन्न खोजेको हो तर भनेन होइन। मैले थाहा भयो के भयो छोरो, तिमी यो त नाटक गऱ्यौ नि त, आज अलि बढी नै नाटक गऱ्यौ, के गर्यो त्यस्तो भनेर मैले भनेँ होइन। यहाँ हाँसलाई चाहिँ यसले के गर्यो होला थाहा छ गाइस? यो यस्तो हाँस, यस्तो यस्तो हाँसी छ यो होइन, यसले के गर्यो होला थाहा छ? म त यो हाँसे देख्दाखेरि केही कुरो डिमान्ड गर्न लाग्यो कि के गर्न लाग्यो केटोले भन्ने सोचिरहेको थिएँ क्या म। अनि किन यसरी हाँस्यो त यो केटो भन्ठाने क्या। अनि के भयो छोरो भने हि गरेर हाँसो अलगै छ क्या, हाँसै अलग क्या, अरू दिनको हाँसो अलग, आजको हाँसो अलग अलग। मैले चाहिँ केही डिमान्ड गर्न लाग्छु क्या, अरे बाबा मलाई यो चाहियो भने अलिकति त्यो लुटुपुटु परेर अलिकति फकाएर चाहिँ केही गर्न लाग्यो कि भन्ठाने होइन। के गरेछ थाहा छ? उहाँ हजुर त अब प्रो राइडर, रफ राइडर होइन, उहाँ व्हिली साइली हान्ने नि त साइकलको, बवाल राइडर उहाँ एकदम। उहाँले अनि मैले हिजो अस्ति पनि भनिरहेको थिएँ क्या खासमा, छोरो साइकल बेसकन नचलाऊ नचलाऊ नचलाऊ। आज साइकल त्यही बेसकन चलाएर यहाँ यस्तो काम भएको छ यहीँ उहाँको। शनिबारको दिन काम यस्तो ल, घुँडो खुस्किन मात्र बाँकी छ अब अरू। भने के भन्ने, गाली गरे के गर्ने, शनिबार एक दिन हुन्छ, अरू बेला त 6 दिन त स्कुलै गएका हुन्छन्, एक दिन खेलाउनु त भनेर ल राम्रोसँग खेलाउनु त भनेर छोडिदियो, हालत त्यस्तो छ। अनि फेरि केही नि भन्दैन क्या फेरि। मलाई चाहिँ सबसे धेरै रिस उठ्ने चाहिँ कस्तो भने जब गल्ती गर्छ नि एप्रिसिएट गऱ्यो भने मलाई त्यो रिस पनि उठ्दैन, ल हुन्छ खेल्दा। अनि त्यो भित्रभित्रै दबाउनु खोज्ने के, भन्दै नभन्ने, आफूले पत्ता लगाउनु पर्ने खासमा। मलाई त त्यो अब यसको बानी मलाई थाहा भइसक्यो नि त खासमा, यसले के गर्छ, यसले कुरा कसरी लुकाउँछ, कुरो लुकाउँदाखेरि यसको अनुहार कस्तो हुन्छ भन्ने कुरो मलाई सबै थाहा हुन्छ। तैँले बाबालाई चाहिँ नि केही कुरो लुकाउँछु भनेर नसोचे नि हुन्छ कान्छा, म च्याप्पै समाइहाल्छु, चाहे तिमी हाँस या रोऊ होइन, के भन्न लाग्यो भनेर त म ठ्याक्क थाहा पाइदिइ नै हाल्छु कि। अनि एक दिन छुट्टी हुन्छ, 6 दिन प्रेसरै हुन्छ भनेर खेल्न पठायो, हालत हेर्नु त्यस्तो छ, त्यस्तो छ। के गर्ने गाइस, यस्तै छ होइन। अनि उहाँहरू त एकदम नाटकी हो नि त खासमा। हिजो बेलुका एउटा अर्को कहानी म तपाईँहरूलाई सुनाउँछु। के छ भने सँगै सुत्यौँ हामी बाउछोरा, अनि बत्ती निभाएर म यसै सुत्न आएको, उसको आँखामा ट्याक्क लागेको छ क्या मेरो हातले। अनि रुन थाल्नुभयो हाम्रो हिसाब। अनि त्यस पछाडि अनि रुँदा रुँदै के भन्नुभयो भने, के भन्नुभयो सुनाइदिनु त एकचोटि, हाँस उठ्दो। सुनाइदिनु न एकचोटि, तपाईँ नै सुनाइदिनु न, के भन्नुभयो सुनाइदिनु त, म सुनाइदिउँ सुनाइदिउँ। के भन्नुभयो भने नि, मेरो आँखा यसरी नै भोलि बिहानसम्म दुख्यो भने म स्कुल जान्न, म भोलि बिहान स्कुलै जानु, मेरो आँखा दुखिरह्यो भने भनेर रुनुभयो। हुन्छ छोरो, बिहान उठेर नजाउला स्कुल भने मैले। अनि फेरि बिहान उठेर के छ भने लगभग 8देखि 9 बजे चाहिँ सम्झेछ के अरे, बिहान त साइकल खेल्नु गयो त माथि, अनि 8देखि 9 बजे बिचमा सम्झेको थियो के अरे, बाबा मलाई कस्तो आँखा दुखा दुखा जस्तो, बाबा मलाई कस्तो आँखा दुखा दुखा जस्तो भन्यो त सम्झेर क्या, दुखा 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 नि होइन, दुखा दुखा जस्तो भयो अरे। ए हो र छोरो, ल स्कुल गएपछि बिसो हुन्छ त भन्यो मैले, बल्ल बल्ल पठाएँ गाइस। यस्तै छ। आज म घर आइपुग्दाखेरि नाटक गरेर यतिसम्मको घाउ बनाउनु भएको रहेछ उहाँ हजुरले, यतिको प्रगति गर्नुभएको रहेछ, के भन्ने अब। तिमीलाई रफ राइडर हुनु परेछ किन छोरो, मलाई यो कुरो भन त पहिला, तिमीलाई रफ राइडर हुनु परेछ किन भन न। न ब्रेक हान्न आउँछ गाइस होइन, ब्रेक पनि हान्न आउँदैन खासमा, गोडा घिसार्ने हो उहाँले। उहाँले लगभग अब कमल विनायक हुनुहुन्छ भने त्यहाँबाट गोडा घिसारेर भत्कापाटी आइपुग्ने, ब्रेक हान्ने होइन होइन। ल आजको लडाइँको कहानी सुनाइदिनु नि त अलिकति, के लड्यो के अरे अलिकति बताइदेऊ नि त, के लड्यो भन न।
के मर्दाखेरि लड्यो?
अँ?
मर्दाखेरि लड्यो।
मर्दाखेरि के भएको जाने बित्तिकै अब डिस्क्राइब गर्नलाई यिनीहरू बस्यो भने त घरमा यिनीहरूलाई थाहा छ डिस्क्राइब कसरी गर्छन्। अब यहाँ सुनौँ न सबै वास्तविक कुरा चाहिँ के रहेछ भन्ने कुरो थाहा। उहाँ भन्नुहुन्छ जाने बित्तिकै घाउ भएको, जाने बित्तिकै छता जाने बित्तिकै घाउ भएको। साइकल नै चढ्नु भयो, चढ्यो हो र साइकल? होइन होला, जाने बित्तिकै होला। साइकल चढ्ने भयो कि भएन?
चलाएको।
अँ।
अनि एक सब के अरे अनि चलाएको।
चलाएको अनि
एकछिन पछि लड्यो क्या।
अँ, के थप्नु छ?
के थाहा, उहाँले एकछिनपछि भन्नुभयो नि त, अहिले त एक जाने बित्तिकै लड्यो भनेपछि भनेर पो मैले त्यसो भनेको त। जाने बित्तिकै लड्दाखेरि त यो कपालबाट पुरै पसिना तप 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 चुइँदै थियो क्या त्यो त दुईपट्टिबाटै। अनि जाने बित्तिकै त्यो पसिना आएको क्या।
कसको कुरो सुन्नु, यिनीहरूले मलाई नै पागल बनाउँछन् यो दुईजनाले होइन। आखिर कुरा के हो थाहा छैन मलाई।
काले।
हजुर, के भएर खुस्क्या?
अनि औषधि पनि लगाएको दिदी गोबर।
औषधि पनि लगाएको भने रोएर हिँड्ने यति घुँडामा कति ठाउँमा घाउ छ हेर्नु त, त्यहाँ त्यो पहिला बिसो भएको घाउहरू गर्नु नि, त्यहाँ कतिवटा चाहिँ घाउ छ घुँडामा? एउटा, दुईवटा,
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा होइन?
छ।
पाँचवटा। अब त अर्को खुट्टामा हिँड्दै कत्रा कत्रा काटे।
पाँचवटा। यहाँ निलदाम पनि छ, यहाँ निलदाम पनि छ, यहाँ पनि छ, यो निलदाम होइन, यहाँ पनि छ।
कति छ, कति निर्दाम त।
यो गोडाको घाउ देखायो भने गाइज अलिकति मुटु दह्रो हुने मात्रै हेर्नु होला, अलिकति झस्याङ्ग हुन्छ। के भन्नु है, मिल्छ मिल्छ, हेर्नु मिल्छ। यहाँ हेर्नुलाई यो भयो, यो भयो, पहिलाको यो भयो। यो त मभन्दा पनि चर्को भएर निस्किनु भयो त यार, घुँडा घाउ निस्कि गर्नलाई। घाउ त मेरो पनि छ होइन घुँडामा त।
तपाईँ चाहिँ के अरे सन्दीप दाको घर जाँदा भिरबाट लडाइँ बाइकबाट।
भिरबाट?
यहाँ उहाँ ढाडमा घाउ भयो, यहाँ खुट्टामा घाउ भयो।
छ मेरो, तेरो तिम्रो जस्तो छ मेरो घुँडामा। यसो गर्नु मिल्दैन न त त्यही।
ढाडमा घाउ भएको थियो है बाबु, अनि उहाँ घाउ भएको थियो, उहाँ घाउ भएको थियो, उहाँ घाउ भएको थियो।
नाटक गर्छ त्यस्तो, तिम्रो जस्तो त मेरो घाउ भएन। अँ।
निल्दै नबसेको थियो है बाबु। हजुर।
त्यो सबै मामु त्यो सफा गर्दा त त्यो हेर्दा सबै बगिछ यार।
गर्दा त पानी आएकै गर्छ कि त्यो सबै दरालले घाउ गर्यो।
सफा त गर्नु पऱ्यो नि त।
अँ, अघिको भर्खर त औषध छ कि।
फेरि यो कस्तो हुन्छ भने दराल ल्याएर काटे अलिक फरक फरक हो। दरालियाले यति दुख्छ नि छोरो, यति दुख्छ, यति पीडा हुन्छ त्यसले। बरु काटे त कमसेकम बरु काटे, मलाई त काटे ठिक लाग्छ, दरियाले चाहिँ धेरै दुख्छ क्या खासमा, अति दुख्छ। नाटक अहिले गरेर नाटक गर्छ नि।
ब्ल्याक डाम पनि छ माथि त, स्वाट्ट काट्यो, स्वाट्ट भएको क्या।
यस्तो भएको के मलाई के भन्नु थियो भने उसलाई यस्तो यो ह्यान्डबाट यसरी मात्र चलाउन आउँछ नि त, यो ह्यान्डबाट यस्तो चलाउन आउँदैन। अनि बिहान के भन्नु थियो भने मामु भाइहरूको साइकल खेल्छु नि म, मलाई ठुलो साइकल यसरी मोड्न आएन भन्दै थियो होइन। अनि सानै हुँदैन भाइहरूको साइकल बिग्रिन्छ, अस्ति भर्खर बनाएर ल्याएको छ, तिम्रो साइकल खेल तिमीलाई खेल्न आइहाल्छ, खेल्न नआउने भए पो भने मैले होइन। अनि त्यहाँ दुईवटा मजाले यत्तिकै बसिरहेको थियो, ठुलो साइकल त नखेल्ने यताबाट मोड्न आउँदैन भन्दै थियो। अनि अब भाइहरूको साइकल अनि भाइहरूको साइकल खेल्न पाएपछि अनि अहिले गएर त्यही साइड सिक्यो होला कि मोड्न, यो साइड सिक्यो होला।
यसले? ए त्यो राइट साइड, लेफ्ट साइड चाहिँ ऊ चलाइरहन्थ्यो खासमा अलिकति पर्फेक्टली चाहिँ लेफ्ट साइड थियो, राइट साइड सिक्न खोज्नुभयो।
अँ, यो राइट साइड आउँथ्यो होइन। अनि त्यही भएर लडेर यो राइट साइडमै घाउ भएको क्या।
अनि राइट साइडपट्टि घुम्दाखेरि त गोडा त अनि यो त यो यतापट्टि पर्छ नि त फेरि, कतापट्टि घिसारिया घिसारेर थियो यतापट्टि कौसीमा।
अनि यस्तो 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 यसरी जाँदाखेरि त अनि यसरी यसरी घिसारियो।
अनि राइट साइडपट्टि घुम्दाखेरि त गोडा त यता राइट पर्छ नि त। अनि
अनि गोडा त राइटै त हो नि घाउ भएको।
यसरी क्या,
लडेर चाहिँ घाउ भएको कि भित्तामा दरालले भने कि
यस्तो क्या, यताबाट हेर्नु,
कहाँ लडेर नि, कहाँको भित्तामा दरालिन्छ, लडेर
लडेर?
यताबाट स्वाट्ट आयो अनि यस्तो स्वाट्ट यसरी।
ए लडेर।
लड्यो हो, त्यसरी साइड राइट साइड लड्यो हो क्या, त्यही भएर यता घाउ भएको यो हो किन। बेबीले मलाई बिहान भनेको थियो नि, मामा मलाई यो साइड मात्रै खेल्न आउँछ, यो साइड खेल्न आउँदैन भनेको थियो नि त।
अब होइन सर, सुत त एकचोटि म भन्छु। अब यो घुँडो नि, उयो घुँडो छ नि, यो घुँडो उयो जस्तो यो जस्तो नभइन्जेलसम्म खेल्न चाहिँ खेल्ने होइन साइकल।
फेरि लड्दा चाहिँ घाउ भएको भइ गर्छ त्यो।
अब यो बिसो नभइन्जेलसम्म यो घुँडो ऊ त्यस्तै हुनु पऱ्यो, यस्तो यो है यहाँको अस्ति नभइन्जेलसम्म साइकल खेल्न पाइँदैन। कतिन्जेल मुन्टो हलाउँदो रहेछ हेर्छु नि म पनि। सानो घाउ देखिन्छ त त्यहाँ ल हेर्दाखेरि।
यत्रो घाउ छ भने ठुलो छ नि घाउ, ठुलो मान्छे भए सुतेर बस्ने जस्तो घाउ छ, थला पर्ने घाउ छ।
आमामामामामा,
सुत, हिँड्ने होइन, सुत।
नाटक
राति पनि यही सुत्ने।
अँ।
हेर्नु मेरो कति धेरै रगत रातै छ।
नाटक नगर है फेरि, नचाहिने नचाहिने कुरो गर्ने होइन। इसब इसब यहाँ आऊ त, म तिमीलाई एउटा कुरा देखाउँछु। झ्याल बाहिर हेर, के हो त थाहा छ तिमीलाई? यो हाम्रो घरमा सधैँ आउँछ अहिले।
कस्तो मजाले बसिरहेको छ ल हेर। देख्यौ? किन आउँछ बुवालाई सोध त यसलाई। बुवा यो बिहान बिहान किन आउँछ? उड्दैन उड्दैन, तपाईँको नजिक बसिरहेछ, निदाउनु खोजिरहेछ भन न। ल।
किनकि सधैँ खाना दिएर, खाना दिएपछि आफ्नै परिवार जस्तो हुन्छ।
ल हेर, उड्दा नि उडेको छैन बुवा, यहाँ लेखिरहनु भएको छ ट्याक्क बाहिर आएर बसिछ है। आइ आइ निदाउनुलाई सिक्या हो।
आज म गरिरहेको थिएँ।
हो, यो फुल्या नि त भयो, किन यो?
यो बिरामी भयो जस्तो छ।
बिरामी हो?
हिजो एउटा चरा के अरे एउटा दिदीले लिनुभएको थियो नि।
त्यही हो, त्यही हो।
ए हो? कसले? तल फुच्चीले? ए बिरामी भएको पो हो, यसरी बसाइरह्यो नि, नत्र त उडिहाल्नु पर्ने भन्थ्यो।
म एकचोटि बाहिर जाउँ।
किन बाहिर? त्यसलाई समाउ न, त्यो बसिरहेको छ, छोड्दैन आनन्दले।
हुँदैन, त्यो रोग लाग्छ कि, रोग सर्छ।
हामी राखौँ न।
रोग सर्छ भने त्यसको ब्लड फ्लो पनि हुनसक्छ क्या।
समाउनु हुँदैन भने के? त्यही भए भएको भए त न त तिमीलाई समाउनु दिइहाल्थ्यो नि, हेरौँ अब।
हुनसक्छ क्या रोग। हिजो अस्तिदेखि नै बिरामी भइरहेको छ यो।
ए।
ल उडिहाल्यो नि यहाँ। गयो गयो तल पिजन, पिजन, यसलाई इङ्ग्लिसमा के भन्छ? पिजन भन्छ।
पिजन, मलाई थाहा थियो मैले।
नाटक यो के भन्दाखेरि चाहिँ परेवा भन्छ लाटा, अनि मलाई थाहा थियो भन्छ। डाँको